सरकारद्वारा दुईवटा अध्यादेश राष्ट्रपति समक्ष सिफारिस, संसद अधिवेशन स्थगन गरेर अध्यादेश ल्याएको भन्दै आलोचना। 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउन सम्मानजनक रूपमा सहभागी गराउनु पर्ने कंग्रेसको इतर पक्षको शर्त, भावी रणनीति बनाउन काठमाडौँमा भेला आयोजना। उद्योगी शेखर गोल्छालाई 24 घण्टाभित्र उपस्थित गराउन सर्वोच्च अदालतको आदेश, पक्राउ गर्नुको कारणबारे लिखित जवाफ पेश गर्न माग। विश्वका लागि महत्वपूर्ण मानिने हर्मुज जलमार्ग पुनः खोल्न तयार रहेको इरानको संकेत। र वुमन्स T20 challenge trophy क्रिकेटमा नेपालको तेस्रो जित, पछिल्लो खेलमा घरेलु टोली रुवान्डा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र तारा। समाचार अब विस्तारमा।
सरकारले दुई अध्यादेश सिफारिस गरेको छ। संवैधानिक परिषद सम्बन्धी र सहकारी सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष पठाएको एक मन्त्रीले जानकारी दिएका छन्। अध्यादेश जारी गर्ने बारे राष्ट्रपति रामचन्द्र पौडेलले अध्ययन समेत सुरु गरिसकेको राष्ट्रपति कार्यालयले जनाएको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश न्याय प्रधान न्यायाधीशको नियुक्ति र अन्य संवैधानिक नियुक्तिका लागि कानूनी अडचन देखिएपछि सरकारले अध्यादेश सिफारिस गरेको हो। यस्तै सहकारी सम्बन्धी अध्यादेश सहकारी समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न समस्या भएपछि सिफारिस भएको हो। आह्वान भएको संसद अधिवेशन स्थगन गरेर अध्यादेश ल्याइएको भन्दै सरकारको आलोचना हुन थालेको छ।
यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारले दुई अध्यादेश जारी गर्न सिफारिस गरेको प्रति आपत्ति जनाएको छ। कंग्रेसले वक्तव्य जारी गर्दै सरकारले संसद स्थगित गरी अध्यादेश मार्फत कानून निर्माण गर्ने कदमप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। सो प्रकारको अभ्यास लोकतान्त्रिक मूल्य, संसदीय मर्यादा र संवैधानिक प्रक्रियाको दृष्टिले अत्यन्त आपत्तिजनक रहेको कंग्रेसका प्रवक्ता देवराज चालिसेले बताउनु भएको छ। सदनमा स्पष्ट बहुमत हुँदाहुँदै बारम्बार अध्यादेशको बाटो रोज्नु शक्ति केन्द्रीकरणतर्फको खतरनाक संकेत भएको कंग्रेसको ठहर छ।
नेपाली कंग्रेसको इतर समूहले पार्टीको 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउन आफूहरूलाई सम्मानजनक रूपमा सहभागी गराउनु पर्ने बताएको छ। पूर्व सभापति शेरबहादुर देउवा पक्षीय नेताहरूको भेलामा विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिले अघि सारेको महाधिवेशनलाई एकताको महाधिवेशन बनाउन सम्मानजनक सहभागिताको माग भएको नेताहरूले बताएका छन्। भेलामा सहभागी नेता मेनबहादुर विश्वकर्माले सहमतिका लागि संवाद मार्फत अघि बढ्नुपर्ने बताउनुभयो।
केही साथीहरूले विशेष महाधिवेशन भनेर त्यो एउटा समूहको महाधिवेशन भयो र केन्द्रीय कार्य समितिमा 167 जनाको केन्द्रीय कार्य समितिमा करिब करिब 75% साथीहरू त्यो महाधिवेशनभन्दा बाहिरै हुनुहुन्छ र उहाँहरूलाई पनि पार्टीमा अब पार्टी विभाजनतर्फ होइन, पार्टी एकतातर्फ लैजाने सवालमा हो। त्यो भनेको अब सम्मान के के हो भनेर त संवादले नै टुङ्ग्याउँछ। संवाद हुनु पर्यो, छलफल हुनु पर्यो, अनि त्यसमा नमिलेका कुराहरूलाई मिलाउँदै लैजाने हो। तर संवादको बिन्दु नै प्रारम्भ नभइराखेको हुनाले चाहिँ अब हाम्रो जिम्मेवारी के हो, पार्टी एकता राख्नका लागि नेताहरूले के गर्नुपर्छ भन्ने विषयमा केन्द्रीकृत भएर छलफल अगाडि बढिरहेछ।
विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिले निर्वाचन आयोग र सर्वोच्च अदालतबाट मान्यता पाएपछि भावी रणनीति बनाउन इतर समूह जुटेको हो। भेला आयोजनाको उद्देश्यबारे नेता विश्वकर्माले भन्नुभयो।
विशेष महाधिवेशनमा सहभागी नभएका, हुन नपाएका वा नगएका र 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी र सदस्यहरूको यो विस्तारित बैठक हो र यो विस्तारित बैठकमा निर्वाचनको समीक्षा, निर्वाचनमा पराजयको कारण खोज्ने र अब नेपाली कंग्रेसको 15औं महाधिवेशन कसरी सम्पन्न गर्ने र पार्टी एकता कसरी कायम राख्ने भन्ने विषयमा देउबा समूह, विशेष गरेर 14औं महाधिवेशनबाट निर्वाचित सभापति श्री शेरबहादुर देउबा समूह पदाधिकारी, सदस्यहरू, जिल्ला सभापतिहरू, प्रदेश सभापतिहरूको यो चाहिँ संयुक्त बैठक हो।
भेलामा पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि विशेष महाधिवेशन र 14औं महाधिवेशनबाट आएका केन्द्रीय कार्यसमितिलाई एकीकृत गर्नुपर्ने, 15औं महाधिवेशनका लागि आयोजक समिति गठन गर्नुपर्ने लगायत धारणा राखेको बताइएको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रचलित कानून विपरीत पहुँचका भरमा सरकारी सवारी साधनको सुविधा लिइरहेका कर्मचारी तथा पदाधिकारीहरूबाट सवारी साधन फिर्ता लिने प्रक्रिया शुरू गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले प्रचलित कानून विपरीत पहुँचका भरमा सरकारी सवारी साधनको सुविधा लिइरहेका कर्मचारी तथा पदाधिकारीहरूबाट सवारी साधन फिर्ता लिने प्रक्रिया शुरू गरिएको हो। कार्यालयले अहिलेसम्म विभिन्न मन्त्रालय, त्यस अन्तर्गत निकाय र संवैधानिक आयोगहरूबाट 622वटा सरकारी सवारी साधन फिर्ता लिइसकेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार प्रारम्भिक अनुसन्धानमा राजपत्राङ्कित प्रथम श्रेणी वा सो भन्दा माथिका पदाधिकारीले मात्र सरकारी सवारी साधनको सुविधा पाउने कानूनी व्यवस्था भए तापनि त्योभन्दा तल्लो तहका कर्मचारी तथा पदाधिकारीले समेत व्यापक रूपमा चार पाङ्ग्रे सरकारी सवारी साधन प्रयोग गरिरहेको तथ्य फेला परेको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
प्री मनसुन मौसमी प्रणाली सक्रिय भएका कारण पछिल्ला दिनमा विभिन्न स्थानमा वर्षा भएको छ। पानी पर्ने क्रम अझै केही दिन रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीच विज्ञहरूले वर्षाका कारण हुन सक्ने सम्भावित घटनाबाट बच्न सर्वसाधारणलाई आग्रह गरेका छन्। सरकारी निकायले भने क्षति न्यूनीकरणका लागि तयारी अवस्थामा रहेको जनाएका छन्।
महाशाखाले जारी गरेको बुलेटिनमा अझै केही दिन पश्चिमी र स्थानीय वायुको आंशिक प्रभावका साथै पूर्वी क्षेत्रमा न्यूनचापीय प्रणाली सक्रिय रहेको उल्लेख गरिएको छ। यसकारण कोशी, मधेस, बागमती र गण्डकीमा सामान्यदेखि पूर्ण बादल लाग्ने, पहाडी तथा हिमाली क्षेत्रमा हल्कादेखि मध्यम वर्षा तथा हिउँ सहित मेघगर्जन र चट्याङको सम्भावना छ। साथै तराईको केही भागमा तातो दिन हुन सक्ने भए पनि राति बादल लागेर वर्षा हुन सक्ने जनाइएको छ। सोही कारण महाशाखाले येलो अलर्ट जारी गर्दै यात्रा वा बाहिरी गतिविधि गर्नु अघि मौसम अद्यावधिक गर्न आग्रह गरेको छ। जोखिम रहेका स्थानमा सावधानीका लागि पहेँलो रङको संकेत गरिएको हो। सामान्यतया मनसुनमा जस्तो निरन्तरको वर्षा प्री मनसुनको समयमा नहुने भए पनि सावधानी भने पर्याप्त अपनाउनु पर्ने महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद सरोज पुडासैनी भन्छन्,
प्री मनसुन पनि सक्रिय भएको, त्यसको साथसाथ तराईका यो विशेष गरेर पूर्वी तराईको यो नेपाल नजिक चाहिँ एउटा तल्लो वायुमण्डलमा चाहिँ एउटा न्यून चाप छ, जस कारणले गर्दाखेरि त्यो न्यून चाप क्षेत्रमा चाहिँ यो बङ्गालको खाडी आसपासबाट पनि जलवाष्पयुक्त हावाहरू ती क्षेत्रहरूमा आइरहेको अवस्था छ र त्यही कारणले गर्दाखेरि पनि यो मेघगर्जन चट्याङसहित अहिले बादलहरू बन्ने हुन्छ यो प्री मनसुनमा। अनि त्यही बादलहरू बन्ने क्रममा चाहिँ हावाहुरीसहित असिनासहित वर्षाका गतिविधिहरू चाहिँ हुने देखिन्छ।
विगत 10 वर्षको तथ्याङ्कका आधारमा नेपालमा मनसुनजन्य विपद, बाढी, पहिरो, चट्याङबाट औसतमा वार्षिक 200 जनासम्मको मृत्यु हुने र अर्बौंको सम्पत्ति क्षति हुने गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। सन् 2020मा मनसुनको समयमा आएको बाढी तथा पहिरोबाट 196 जनाको मृत्यु भएको थियो। प्री मनसुनका समयमा पनि यस्ता घटना दोहोरिने गरेका छन्। यस्तै वर्षाका कारण सडक यातायात प्रभावित हुने सम्भावना उच्च छ। बाढी र पहिरोका कारण सडक भाँसिने घटनाले राजमार्गहरू अवरुद्ध हुन सक्ने भन्दै सावधानी अपनाउन आग्रह गरिएको छ। हाल बीपी राजमार्गमा वर्षापछि यातायात अवरुद्ध हुँदै आएको छ। सोही कारण सडक यात्रा गर्दा मौसम सम्बन्धी जानकारी निरन्तर लिइराख्न, अनावश्यक यात्रा नगर्न र जोखिमपूर्ण सडकमा सावधानी अपनाउन आग्रह गरिएको छ। नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफले भन्छन्,
मौसम पूर्वानुमान महाशाखासँग समन्वय गर्दै यस्तो हुन सक्ने सम्भावित जोखिमको विषयमा समयमै सबैमा सचेत गराउने काम गरेका छौँ। हाम्रो सोसियल मिडिया मार्फत पनि हामीले यस्ता किसिमका विपदका हुन सक्ने जोखिमलाई समयमै पूर्वानुमान लगाएर जानकारी समेत गराउने एउटा काम गरेका छौँ भने त्यसको तयारीको लागि पनि हाम्रा सम्पूर्ण युनिटहरूलाई तालिम प्राप्त प्रहरी कर्मचारीहरू समेत स्ट्यान्ड बाईमा राखेर त्यो बमोजिमको पूर्ण तयारी गरेको अवस्था छ।
प्राधिकरणले समेत वर्षा, बाढी, पहिरो र चट्याङबाट बच्नका लागि पर्याप्त सावधानी अपनाउन आग्रह गरेको छ। चट्याङबाट बच्नका लागि पानी परेको कम्तीमा 30 मिनटसम्म घरभित्र बस्न, खुला मैदान, रुखमुनि, पानीका स्रोत र धातुका संरचना र उच्च स्थानबाट टाढा बस्न सचेत गराएको छ। साथै घरमा ढोका झ्यालबाट टाढा बस्ने, विद्युत उपकरण बन्द गर्ने र मोबाइल चार्जमा नराख्न समेत सचेत गराइएको छ। यदि बाहिर भएको बेला अचानक चट्याङ परेमा घुँडा टेकेर निहुरिन, खुट्टा जोडेर बस्न र समूहमा नबस्न समेत सुझाइएको छ। नेपालमा औसतमा चट्याङबाट वर्षेनी 80 जनाको मृत्यु हुने गरेको तथ्याङ्कका आधारमा प्राधिकरणले सो निर्देशन जारी गर्दै आएको हो। प्राधिकरणकी प्रवक्ता शान्ति महत भन्छिन्,
हामीले सबै स्थानीय तह, प्रदेश र सङ्घीय तहका सबै विपद सम्बद्ध निकायहरू चाहिँ नि तयारी अवस्थामा हुनुहुन्छ र हामीले त्यसको लागि अनुरोध पनि गरेका छौँ। हामीले राष्ट्रिय कार्ययोजना यो जुन मनसुनको तयार गर्दै गरी पनि रहेका छौँ, लगभग अन्तिम अन्तिम चरणमा आएको छ र त्यसमा पनि सबै निकायहरूको जिम्मेवारीहरू किटान गरेको छ। हामीले प्री पोजिसनिङ, राहतका सामग्रीहरू, उद्धारका खोज उद्धारका सामग्रीहरू चाहिँ यथास्थानमा जहाँ जहाँ राख्नुपर्ने हो त्यो चाहिँ नि एकदमै तयारी अवस्थामा राखेको छ भने तालिम प्राप्त सुरक्षाकर्मीहरू पनि विपद आउन सक्छ भनेर उहाँहरू पनि आफ्नो स्थानमा तयारी अवस्थामा नै हुनुहुन्छ भने स्वयंसेवकहरूलाई पनि तालिम दिएर समुदायलाई पनि परिचालन गर्ने गरी तयारी गरेको छ।
यस्तै बाढीबाट बच्नका लागि नदी, खोला, ताल छेउमा बसोबास नगर्न, लगातार वर्षा भए सुरक्षित स्थानमा सर्न, बाढी आएको बेला नदी अथवा खोला पार नगर्न, घरबाट बाहिर निस्कँदा विद्युतीय सामान बन्द गर्न, बाढीले समस्या बनाएर घरबाट भाग्नुपर्नेमा महत्त्वपूर्ण कागजात, औषधि, खाद्यान्न र प्राथमिक उपचार सामग्री बोक्न, पानीको सञ्चय गर्न लगायतका सावधानी अपनाउन स्थानीय तहले सुझाउँदै आएका छन्। पहिरोबाट बच्नका लागि चट्टान, भिर वा ढल्केको जमिन मुनि घर नबनाउन, लगातार वर्षापछि केही दिनसम्म जोखिमपूर्ण क्षेत्रबाट टाढा बस्न, माटो फाट्ने, चट्टान खस्ने, रुख ढल्ने जस्ता जोखिम देखिए सो क्षेत्रबाट टाढा जान, सडकमा पहिरो गएको ठाउँमा गाडी नचलाउन स्थानीय तहले आग्रह गर्दै आएका छन्। गाउँपालिका राष्ट्रिय महासंघकी अध्यक्ष लक्ष्मी देवी पाण्डे भन्छन्,
यस्ता जोखिमहरूमा चाहिँ हामीले आफूले बजेट पनि विनियोजन गर्छौँ र सानोतिनो रेस्क्यु गर्ने कामदेखि हामीले चाहिँ चेतना प्रवाह गर्ने काम गर्छौँ। हामीले प्रहरीसँग मिलेर, सशस्त्र प्रहरी, हाम्रा यहाँका स्वयंसेवक युवाहरूसँग मिलेर हामीले यस्ता कामहरू विद्यालयसँग समन्वय गरेर हामीले यस्ता विपदबाट जोगिने उपायहरूको विभिन्न चेतनामूलक कामहरू पनि हामी गरिरहेका हुन्छौँ र कहिलेकाहीँ एकदमै अपत्यारिला घटनाहरू हुन्छन्, त्यो हाम्रो मात्रै सम्भावना हुँदैन।
वर्षाको समयमा अनावश्यक यात्रा नगर्न, सडक अवस्था जाँच गर्न र रातिको समयमा यात्रा सकभर नगर्न सुझाइएको छ। यस्तै घरको छत, ढोका, झ्याल जाँच गरी पानी जम्ने स्थान सफा राख्ने, इमर्जेन्सी किट, टर्च, ब्याट्री, सञ्चारका साधन, जीवनजल जस्ता औषधि तयार राख्न समेत आग्रह गरिएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
सर्वोच्च अदालतले उद्योगी शेखर गोल्छालाई 24 घण्टाभित्र उपस्थित गराउन आदेश दिएको छ। न्यायाधीश निर्पदहोज निरौलाको इजलासले बन्दी प्रत्यक्षीकरण रिटमा गोल्छालाई उपस्थित गराउन आज आदेश दिएको हो। श्रीमती सीमा गोल्छाले गैरकानूनी रूपमा प्रहरीले थुनामा राखेको भन्दै बन्दी प्रत्यक्षीकरण रिट दायर गर्नुभएको थियो। सर्वोच्चले महान्यायाधिवक्ताको कार्यालय मार्फत बन्दीसहित लिखित जवाफ पेश गर्नु भनी विपक्षीहरूका नाममा आदेश समेत दिएको छ। धितोपत्र सम्बन्धी ऐन 2063 अन्तर्गतको कसुरमा पक्राउ परेका गोल्छा विरुद्ध हिजो अदालतले 3 दिन म्याद थप गरेको थियो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश दण्डपानी लामिछानेको इजलासले थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको हो। गोल्छालाई नक्साल क्षेत्रबाट गत बिहिबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको थियो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा झापाको दमक स्थित सामुदायिक विद्यालयका प्रधानाध्यापक र लेखापाल मिलेर भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले झापाको दमक नगरपालिका 2 स्थित हिमालय माध्यमिक विद्यालयका प्रधानाध्यापक ओम प्रकाश उपाध्याय आचार्य र लेखापाल दयासागर आचार्य विरुद्ध 93,86,309 रूपियाँ बिगो कायम गरी कैद र जरिवाना तथा हिनामिना भएको रकम असुल उपरको माग दाबी लिएर अदालतमा मुद्दा दायर गरेको हो। विद्यालयकै नमुना भवन निर्माणमा अनियमितता गरेको आरोपमा परेको उजुरीको छानबिन गर्दा प्रधानाध्यापक र लेखापालको मिलेमत्तोमा भ्रष्टाचार गरेको पुष्टि भएपछि अनियमिततामा संलग्न प्रतिवादी उप मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता सुरेश नेउपानेले बताउनुभयो।
बागलुङको ढोरपाटन बुकी पदमार्ग निर्माण प्रक्रिया सरकारी अनुमति र समन्वय अभावका कारण अन्यलमा परेको छ। पदमार्ग नहुँदा पर्यटक र स्थानीय दुवैलाई यात्रा गर्न कठिनाई भएको छ भने बजेट फ्रिज हुने जोखिम बढेको बताइन्छ। थप जानकारीसहित बागलुङ सहकर्मी प्रकाश बरालको सहयोगमा तयार पारिएको एक सामग्री।
अघिल्लो आर्थिक वर्षदेखि बागलुङको ढोरपाटनमा जाने पर्यटकको संख्या बढेको छ। गएका पर्यटक उपत्यकामा मात्र नघुमी बुकी टिकाधारसम्म पुग्ने गर्छन्। साहसिक पर्यटनको रूपमा कतिपयले फागुने धुरीसम्म जान चाहन्छन्, तर त्यहाँ जान बाटो अप्ठ्यारो छ। ढोरपाटन शिकार आरक्षले पर्यटकसँग सामान्य प्रवेश शुल्क लिएर आरक्षमा जाने अनुमति दिन्छ, तर गएका पर्यटक ढोरपाटनको उपत्यका मात्रै घुमेर फर्कन्छन्। पदमार्गको अभावमा कमै पर्यटक मात्र बुकी र टिकाधारसम्म पुग्ने गरेका छन्। चिप्लो अप्ठ्यारो सडकमा जोखिम मोलेर यात्रा गर्नुपर्ने अवस्था भएको बुकी पाटन पुगेर फर्केका पर्यटकको गुनासो छ। बुकीका लागि जेठदेखि भदौसम्मको उपयुक्त समय हुन्छ। वर्षातका कारण बाटाघाटा चिप्ला बनेका हुन्छन्। त्यसैले जिल्ला स्थित एकीकृत सेवा कार्यालयले चालु आर्थिक वर्षमा ढोरपाटन, बुकीपाटन, फागुने हुँदै सुर्तीवाङ पर्यटकीय पदमार्गको योजना राखेको छ। चालु आर्थिक वर्ष सिढी निर्माणका लागि राखेको 15 लाख रुपैयाँको योजनामा अझैसम्म सम्झौता भएको छैन। सम्झौताका लागि पटक पटक कार्यालयले पत्राचार गरेकोमा आरक्षी कार्यालयले सहमति नदिएपछि सम्झौता नभएको हो। आरक्षले वन मन्त्रालयको सहमति चाहिने भन्दै सम्झौता गर्न रोकेको छ। कार्यालयका शाखा अधिकृत नारायण रिजालले भने 15 लाख रुपैयाँमा सिढी मार्ग बनाउने हो, हामीले वातावरण बिगार्ने पनि होइन। आरक्षले अनुमति दिए पुग्छ। उपभोक्तालाई समितिमा बस्न नदिने, छलफल गर्ने वातावरण नबनाउने गर्दा बजेट फ्रिज हुने खतरा भयो। वर्षातमा सो खण्डमा यात्रा गर्ने पर्यटकले बाटो नभएको गुनासो गरेपछि कार्यालयले बजेट राखेको थियो। गत आर्थिक वर्ष 2081-82मा तत्कालीन पर्यटन मन्त्रालयले उद्योग तथा पर्यटन कार्यालय मार्फत ढोरपाटनदेखि बुकीपाटन जाने पदमार्ग निर्माण गर्न 20 लाख रकम विनियोजन गरेको थियो। सो बजेटको काम गर्न पर्यटन कार्यालयलाई सास्ती पर्यो। कर्मचारी र उपभोक्ताले 20 लाखको योजना सम्पन्न गर्न दर्जन विभाग र मन्त्रालय धाउन बाध्य भए। शिकार आरक्षभित्र संरचना बनाउन लागि भन्दै उद्योग र पर्यटन कार्यालय बागलुङ, पर्यटन मन्त्रालय पोखरा र ढोरपाटन शिकार आरक्षको 9 महिना लामो रस्साकसी चल्यो। वर्षको अन्तिममा आएर आरक्षको प्रत्यक्ष निगरानीमा 1.5 मिटर चौडा मात्र पदमार्ग बनाउन कार्यालयले अनुमति पायो। ढोरपाटन शिकार आरक्ष पर्यटन मन्त्रालय, वन मन्त्रालय, मुख्यमन्त्री कार्यालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण विभाग र मन्त्री परिषदको कार्यालय समेत धाएर सो काम भएको थियो। गत आर्थिक वर्षमा कामै भएन। यो पटक भने फेरि स्थानीय र पर्यटकको मागले यो बजेट विनियोजन भएको रिजाल बताउँछन्। अहिले पनि योजना सम्झौता कठिन भइरहेको हो। अघिल्लो वर्षको बजेटले 500 मिटर सिँढी बनाएको छ। विश्राम स्थल र ओत लाग्ने ठाउँ बनिसकेकाले सक्रिय पदमार्ग निर्माण गर्दा पर्यटक बस्ने दिन लम्बिने र त्यसले आरक्षको आय पनि बढ्ने कार्यालय प्रमुख शिव शर्माले बताए। ढोरपाटनमा पछिल्लो समय होमस्टेहरू बनेका छन्। पोखरा, चितवन, काठमाडौँबाट पर्यटकहरू ढोरपाटन पुग्दा होटल र होमस्टेको व्यवसाय पनि फस्टाएको होटल सञ्चालकहरूले बताएका छन्। सामाजिक सञ्जाल मार्फत धेरैले ढोरपाटन र बुकीको प्रचार समेत गरेका छन्। ढोरपाटन शिकार आरक्षी कार्यालय रहेको पाटनसम्म गाडी चढेर पर्यटक पुग्छन्। ढोरपाटन हुँदै बुकी जाने लेकाली गोरेटा मात्रै छन्। गार्पा छेडा, चेपा ढुङ्गा, साँघुरे गैडा, अन्तरे थरी, ठाडो खोला, ढुङ्गे देउराली जस्ता स्थानमा पैदलले यात्रा गर्नुपर्ने बाध्यता छ। जलजला, सुर्तीवाङ, टिकाधार र जाल्पातालले पर्यटक आकर्षण बढाएको छ। ती स्थानमा पर्यटक सहजै लैजाने पदमार्ग निर्माण भएमा वर्षमा 50,000 देखि 1 लाख पर्यटक भित्र्याउन सकिने ढोरपाटन नगरपालिका 9 का अध्यक्ष खिमबहादुर खर्तीले बताए। तर सोही स्थानको सिँढी मार्ग बन्न नसक्दा फेरि वर्षातमा पर्यटकले सास्ती खेप्ने अवस्था रहेको उनले बताए। ढोरपाटन शिकार आरक्षी कार्यालयका रेन्जर सागर सुवेदीले भने आरक्षभित्र संरचना बनाउने अनुमति वन मन्त्रालयले मात्रै दिन सक्ने बताए। ढोरपाटनको पर्यावरण जोगाउन स्थानीयले ढुङ्गाको पदमार्ग र काठको विश्राम स्थल बनाएका छन्। उता ढोरपाटन र बुकी क्षेत्रमा गोरेटो बाटो र पदमार्गको अभावले स्थानीय भेडापालक किसान पनि समस्यामा छन्। रेडियो कान्तिपुरका लागि बागलुङ सहकर्मी प्रकाश बरालको साथमा दीपशिखा रेग्मी। लाली बजार चलचित्र प्रदर्शन रोक्न माग गर्दै दायर भएको रिटमा उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश प्रकाश ढुङ्गानाको एकल इजलासले कारण देखाउ आदेशसहित अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। वादी समुदायको तर्फबाट रोशनी नेपालीले चलचित्र प्रदर्शन रोक्न माग गर्दै रिट दायर गर्नुभएको थियो। यम थापा निर्देशित फिल्म यही वैशाख 18 गतेदेखि प्रदर्शनको तयारीमा थियो। षट्कोण आर्ट्सले निर्माण गरेको फिल्म वादी समुदायका महिलाले गर्ने संघर्षको कथावस्तुमा आधारित छ। लाली बजार चलचित्रको आज साँझ प्रिमियर सो हुँदै थियो। अदालतले यसअघि नै सम्प्रदायका मानिसहरूको मान मर्यादा, इज्जत, प्रतिष्ठा र आत्मसम्मानमा आघात पुग्ने, साम्प्रदायिक दुर्भावना फैलाउने जस्ता शब्द चित्र सहितका चलचित्रको प्रदर्शन गर्नु नेपालको संविधान विपरीत हुने हुँदा संविधान र प्रचलित कानून अनुसार भूमिका निर्वाह गर्न आदेश दिएको र लाली बजारको रिटमा पनि सोही अनुसार गर्न अल्पकालीन आदेश दिएको हो। अदालतले आगामी वैशाख 22 गतेसम्म चलचित्रको प्रदर्शनमाथि रोक लगाएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। मुलुकको कुल गृहस्थ उत्पादन जीडीपी यस वर्ष 66 खर्ब रुपैयाँ पुग्ने प्रक्षेपण गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आज जारी गरेको आर्थिक वर्ष 2082-83 को वार्षिक राष्ट्रिय लेखा अनुमान तथ्याङ्कले अघिल्लो आर्थिक वर्षको तुलनामा करिब 4 खर्बले विस्तार हुने अनुमान गरिएको हो। आर्थिक वर्ष 2081-82मा जीडीपीका आकार 61 खर्ब 99 अर्ब रहने संशोधित अनुमान र आर्थिक वर्ष 2080-81मा अर्थतन्त्रको आकार 57 खर्ब 60 अर्ब रहेको कार्यालयले जनाएको छ। त्यस्तै चालु आर्थिक वर्ष नेपालीको प्रति व्यक्ति कुल राष्ट्रिय आय 1535 अमेरिकी डलर हुने प्रारम्भिक अनुमान कार्यालयले गरेको छ। गत आर्थिक वर्ष 2081-82मा यस्तो प्रति व्यक्ति आय 1535 अमेरिकी डलर हुने संशोधित अनुमान रहेको छ।
वीरगञ्ज भन्सार मातहतका पर्सा र बारामा रहेका 11 मध्ये 2 छोटी भन्सार कार्यालय मात्र सञ्चालनमा रहेका छन्। राजस्व संकलन वृद्धि गर्ने उद्देश्यसहित सरकारले 100 रुपैयाँ भन्दा बढीको सामान भारतबाट ल्याउँदा भन्सार शुल्क तिर्नुपर्ने नियम कडाईका साथ लागू गरिरहँदा भन्सार कार्यालयहरू भने बन्द अवस्थामा छन्। पर्साको ठोरी र बाराको मटिअर्वा छोटी भन्सार मात्र हाल सञ्चालनमा छन्। छोटी भन्सार कार्यालयहरूमा कर्मचारी अभावका कारण बन्द गर्नुपर्ने अवस्था आएको हो। सानातिना छोटी भन्सारहरू बन्द गर्दै लाग्ने नीति रहेको वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक कृष्ण प्रसाद मैनालीले बताउनुभयो। भन्सारमा कम्प्युटरमा रहेको प्रणाली, बैंक खाद्य तथा पशु क्वारेन्टाइन आदि समेत सञ्चालनमा गर्नुपर्ने भएकाले छोटी भन्सार सञ्चालन गरी राख्न सम्भव नहुने उहाँको भनाइ छ।
पर्सामा नेपाल सरकारले गत चैत 26 गते जारी गरेको सूचना अनुसार भन्सार बिन्दुमा आउने तथा स्वदेशमा उत्पादन हुने सबै वस्तुमा अनिवार्य अधिकतम खुद्रा मूल्य एमआरपी उल्लेख गर्नुपर्ने व्यवस्था गरेपछि निजी क्षेत्रले तीव्र आपत्ति जनाएको छ। वीरगञ्ज भन्सार लगायत देशभरका भन्सार नाकामा आजदेखि आयातित सामानको जाँचपास प्रभावित भएको छ। यसले आपूर्ति श्रृङ्खलामा अवरोध आउनुका साथै राजस्व संकलनमा समेत असर पर्ने देखिएको व्यवसायीहरूको भनाइ छ। व्यवसायीहरूको छाता संगठन वीरगञ्ज उद्योग वाणिज्य संघले सरोकारवालासँग पर्याप्त छलफल नै नगरी एकपक्षीय रूपमा एमआरपी लागू गर्ने निर्णय निजी क्षेत्र मैत्री नभएको जनाएको छ। संघले आज विज्ञप्ति जारी गर्दै आपत्ति जनाएको हो। विज्ञप्तिमा उपभोक्ता संरक्षण ऐन 2075 को व्यवस्था उल्लेख गर्दै सरकारले हठात निर्णय गरेको आरोप समेत लगाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। हर्मुज जलमार्गबाट जारी तनावबीच एक रुसी जहाज सो क्षेत्र पार गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका सहयोगी अरबपति एलेक्सिया मोर्दासोभसँग सम्बन्धित सो जहाज हर्मुज जलमार्गबाट पार गरेको बीबीसीले जनाएको छ। करिब 142 मिटर लामो र 50 करोड़ डलर भन्दा बढी मूल्यको सो विलासी जहाज दुबईबाट ओमानको मस्कटसम्म पुगेको समाचारमा उल्लेख छ। राष्ट्रपति पुटिनसँग निकट मानिएका अरबपति मोर्दासोभमाथि अमेरिका, बेलायत र युरोपेली संघले प्रतिबन्ध लगाएका छन्। इरान र अमेरिका बीच बढ्दो तनावका कारण हाल जहाज आवागमनमा कडा प्रतिबन्ध लगाइएको छ। यद्यपि रुसी जहाजले इरानी बन्दरगाहमा अवरोध बिना पार गरेकाले इरानको अनुमति पाए नपाएको बारे स्पष्ट नभएको जनाइएको छ।
यसैबीच इरानले विश्वका लागि अत्यन्त महत्वपूर्ण मानिने हर्मुज जलमार्ग पुनः खोल्न तयार रहेको संकेत दिएको छ। अमेरिकाले आफ्नो नाकाबन्दी हटाउन र युद्ध अन्त्य गर्ने शर्त पालना गरेमा इरानले हर्मुज जलमार्गमा अवरोध नगर्ने जनाएको हो। इरानका विदेश मन्त्री अब्बास अराघचीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग सेन्ट पिटर्सबर्गमा भेटवार्ता गरेपछि यस्तो प्रस्ताव गरिएको समाचार संस्था एपीले जनाएको छ। समाचारमा उल्लेख भए अनुसार पाकिस्तान मार्फत सो प्रस्ताव अमेरिकासम्म पुर्याइएको हो। यद्यपि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रस्ताव स्वीकार गर्ने सम्भावना भने कम भएको बताइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग।
खेलकुद समाचारको साथमा।
LG, life's good.
रुवान्डामा जारी ICC women's T20 challenge trophy क्रिकेटमा नेपालले तेस्रो जित हात पारेको छ। नेपालले पछिल्लो खेलमा घरेलु टोली रुवान्डामाथि 38 रनको जित निकालेको हो। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 7 विकेटको क्षतिमा 103 रन बनाएको थियो। जवाफी ब्याटिङ गरेको घरेलु टोली रुवान्डाले 65 रन मात्र बनाउन सक्यो। जितपछि अङ्क तालिकामा नेपाल 6 खेलबाट 6 अङ्क जोडेर तेस्रो स्थानमा छ। शीर्ष स्थानको अमेरिकाको 6 खेलबाट 10 अङ्क छ।
रुवान्डा 7 खेलबाट 8 अङ्क जोडेर दोस्रो स्थानमा छ। इटाली 5 खेलबाट 4 अङ्क जोडेर चौथो र भानुआटु 6 खेलबाट 2 अङ्क सहित पाँचौं स्थानमा छ। अब नेपालले इटाली र भानुआटुसँग खेल्न बाँकी छ।
र New Diamond Youth Sports Club 10औं PM cup NBA league भलिबलमा महिलातर्फको फाइनलमा प्रवेश गरेको छ। लिगको छैठौं दिन आज न्यू डायमन्डले एपीएफलाई 3-1 हराएसँगै फाइनलमा स्थान बनाएको हो। लिगको अन्तिम खेलमा न्यू डायमन्डले नेपाल पुलिस क्लबको सामना गर्नेछ। आजै भएको महिलातर्फको पहिलो खेलमा त्रिभुवन आर्मी क्लब विजयी भएको छ। आर्मीको यो पहिलो जित हो। आर्मीले सुदूरपश्चिम प्रदेश भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हरायो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई दीपशिखा र तारा बिदा हुन्छौँ। नमस्कार।